कोरी डाँडा हिमालको काखमा रहेको सुन्दर डाँडा, जहाँ सबै दुःखहरू हराएर जान्छन्, मानौ आगोमा नौनी पग्ले जस्तो। सेता हिउँले छोपेका हिमालहरू मानौ शान्तिको प्रतीक जस्तो। ससाना फुलहरूले ढकमक्क बनाएको डाँडाहरू मानौ बेहुली श्रृङ्गारिएको जस्तो। धरतीमै स्वर्ग जस्तो सुन्दर डाँडाहरू, तर स्वर्ग देख्न सजिलो कहाँ छ र? हाम्रो यात्रा निकै कठिन थियो।
Kori trek is not easy trek है।
बाटो चाहिँ एकदम एक्सट्रिम छ, पानी परेछ।
ज्यानै बत्ताउनी भयो यार। 90 डिग्रीको उकालो आइरहेछ है।
हाम्रो यात्रा गलकोट नगरपालिकाको डाँडाखेतबाट सुरु भयो। मसँगै मेरा चारजना साथीहरू। हाम्रो पहिलो यात्रा गलकोटदेखि बागलुङ छाडेर नौडाँडामा खाना खानु रोकियो।
के हो अभिषेक यसको नाम? लुफी। लुफी। खाना खान जाँदैछु हाम्रो भण्डारी रेस्टुरेन्टमा, नौडाँडामा एकदमै भाइरल छ। ल फ्याट्टै गरिदिने।
गरिदिइहाल्नु।
भण्डारी रेस्टुरेन्टको मिठो खानापछि हाम्रो यात्रा पोखरातर्फ।
बेला चाहिँ हामी पोखरामा छौँ। बिहान 9 बजीतिरको यात्रा सुरु भयो हाम्रो गलकोटदेखि र पोखरासम्म आइपुग्दा चाहिँ अहिले कति 2 बजेछ खानासाना खाएर आउँदा। अहिले चाहिँ बाटो एकदमै राम्रो भएको कारणले गर्दाखेरि छिटो आइयो भनौँ। र अब चाहिँ हामी पोखरादेखि मोडिएर सिक्लेसमा पुग्छौँ। आज गएर चाहिँ सिक्लेसदेखि माथि एउटा के गाउँ छ, गुरुङ गाउँ, त्यहाँ गएर चाहिँ हामी स्टे गर्छौँ होला सायद। आज हाम्रो होटल बुकिङ भइसकेको छ त्यहाँ भयो भने चाहिँ। र हामीलाई चाहिँ यहाँ केही सामानहरू किन्नुपर्ने थियो, विशेष गरेर मलाई मेरो चाहिँ जुत्ता थिएन, ट्रेकिङ सुज, नर्मल सुज लगाएर आइरहेको थिएँ। त्यस किन्नको लागि हामी चाहिँ अब बजारतर्फ जाँदैछौँ। यस कोरीको ट्रिप 10 जनाको हामी ग्रुप चाहिँ एकदमै ठुलो नै छ, 10 जनाको टोली हुन्छ होला। यस रमाइलो यात्रा सुरु हुँदैछ। सुरु हुँदैछ हाम्रो यात्रा अब पोखरादेखि सिक्लेसतर्फ। आज चाहिँ हामी यहीँ ढिला भइसक्यो यताउता सामान किन्दाखेरि। आजको बसाइ चाहिँ सिक्लेसमै हुन्छ जस्तो छ र भोलि बिहान उठेर चाहिँ कोरीतर्फ जान्छौँ होला हामी चाहिँ। र अहिले चाहिँ ठ्याक्कै टाइम भनेको बिहानको भन्न आएछ, ठ्याक्कै 3 बजेको छ अहिले चाहिँ। अब सिक्लेस कति घन्टामा पुगिन्छ म देखाउँछु है त। सिक्लेसै
क्यान्सल गरिदिनु।
पोखरा पुगेर साथीहरूसँग भेटेपछि हामी लाग्यौँ ट्रेकिङका सामान किन्न।
देऊ देऊ दिइहाल्यो ल। धम्मसिंह चोकबाट चाहिँ हामी लेफ्ट लिएर जाने जस्तो छ, यतातिर जाने होला सायद अमरसिंह चोकबाट।
अब हामी उहाँ
यहाँबाट महेन्द्र पुल जाने र हामी चाहिँ अब महेन्द्र पुलतिर जाँदैछौँ।
अहिले हामी 4 जनाबाट 10 जनाको ग्रुप भएका थियौँ। साथै खुसीले बादल छुँदै थियो। बिस्तारै हाम्रा खुसीहरू हराएकै जस्तो लाग्न थाल्यो।
धेरै ठाउँहरूमा चाहिँ पानीहरू बगिरहेको देख्न सक्छौँ। पहिरो चाहिँ निकै नै गइरहेको छ। धेरै ठाउँमा चाहिँ यो डोजरहरू राखेको देख्न सक्छौँ। यो बाटो सफा गरेर बस्नुभएको होला पक्कै। बर्खाको समयमा यस्तै हो, सबैतिर पहिरै पहिरो है। जे होस्, आज हामी यात्रा गरेको दिनमा चाहिँ पानी परिरहेको छैन, त्यही ठुलो कुरो हो।
गयो गयो, जान्छ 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 हो, गयो त होला नि, धेरै त आएर हिँड्छ लेटो।
हाम्रो अभिषेकले हाल्दैछन् अब चाहिँ गाडी। ल ल भयो भयो। गाडीमा लोड हाल्नु नभएपछि यसरी जानु पर्यो साथीहरू।
हामी अहिले चिप्ली गाउँ आएका छौँ। सिक्लेस हो कि जस्तै भ्रममा हामीहरू आपसमा छलफल गरिरहेका छौँ।
के ठाउँ भन्नु पर्यो?
त्यसपछि जाने फोटोसुट चिप्ली।
चिप्ली। यहाँदेखि कति लाग्छ र सिक्लेस पुग्न?
यहाँबाट लाग्छ नि 1 देखि 1.5 घन्टा लाग्छ। अफरोड छ नि त बाटो त।
1-1.5 घन्टा। बाटो कस्तो छ?
अब बल्ल फोर व्हिलले के हो भन्ने कुरो यहाँ थाहा हुन्छ।
टु विलर गाडीलाई चाहिँ गाह्रो छ होइन?
टु व्हिललाई त।
छन् बढी? ए भनेपछि कुन जातिको बसोबास छ बढी चाहिँ यहाँ?
डान्सतिर फोकस छ राम्रो। बढी यहाँ गुरुङ जातिको होला, अनि त्यस पछाडि दलित जाति, परियार, कामी यिनीहरू गरेर।
गुरुङै हो है? ए हो अँ ए यहाँ नजिकै यसको यो गाउँदेखि नजिकै स्कुलहरू चाहिँ कति टाढा छ, कता छ स्कुलहरू चाहिँ?
योभन्दा गाउँ यहाँ तल छ एउटा स्कुल, जो चाहिँ नि आधारभूतसम्म छ होला, तर बस्ती धेरै नभएको कारण विद्यालय चाहिँ त्यो के भन्छ चलेको छैन।
अँ ए अँ खासै चलेको छैन विद्यालय। तपाईँहरू यो ठाउँमा आउनुभयो भने चाहिँ यहाँ मैले सानो अक्षरमा लेखाएको छु है मेरो नाम कता गयो? ओ यहाँ लेखाएको छु मैले यसरी।
यात्रासँगै हाम्रा बाधाहरू बढ्दै गएका थिए। कतै पहिरो गएको त कतै बाढी आएको, उस्तै चिप्लो अफरोड बाटो, तैपनि हामी निडर भएर डटेर अघि बढिरह्यौँ। बाटोमै रात बढेसँगै हाम्रो डर पनि बढ्दै थियो। माथि माथि परेको पानीले कतै खोलाहरूमा बाढी पो ल्याउने हो कि, बर्खायाममा कहीँ कतैबाट पहिरो पो आउने हो कि। यस्तै डरसँगै रमाइलो गर्दै हामी पुग्यौँ सिक्लेस गाउँ।
कहाँ आइपुग्यौँ हामी अहिले?
सिक्लेस सिक्लेस।
सिक्लेस।
नमस्ते गेस्ट हाउस।
नमस्ते गेस्ट हाउस।
हाम्रो माइला दाइको है, धन गुरुङ। हाम्रो यो नमस्ते गेस्ट हाउस चाहिँ कोरीमा पनि छ है एउटा।
कोरीमा माथि। फोन नम्बर टिप है साथीहरू, यसो यसो फोन नम्बर चाहिँ एउटा फोन नम्बर हालेपछि पक्का लाग्छ होला। यहाँ त टन्नै हुँदो रहेछ गेस्ट हाउस चाहिँ। हजुर नमस्ते नमस्ते, नाइस नाइस। हाम्रो झोलाहरू चाहिँ कता राखौँ दिदी?
तिनवटा रुम हो।
हामी 10 जना छौँ।
तपाईँहरू दुईजना भाइ बहिनीको उता आएर।
Okay, nice nice. ल मल्टिप्लाक पनि रहेछ यार यहाँ त। I like it.
स्थानीय कथा अनुसार सिक्लेस नाम गुरुङ भाषाबाट आएको हो, जसको अर्थ उचाइमा अवस्थित बस्ती हो, जहाँ प्रारम्भिक गुरुङ समुदायले सुरक्षित र उपयुक्त बसोबासका लागि यो स्थान रोजेका हुन्। सिक्लेस गाउँ गुरुङ समुदायको एक ऐतिहासिक र सांस्कृतिक रूपमा समृद्ध बस्ती हो। समुद्री सतहबाट करिब 2000 मिटरको उचाइमा रहेको यो गाउँ अन्नपूर्ण र लमजुङ हिम श्रृङ्खलाको मनमोहक दृश्यले भरिएको छ। ढुङ्गाले बनेका परम्परागत घरहरू, साँघुरा गोरेटा बाटाहरू र हरियालीले ढाकिएको वातावरणले सिक्लेसलाई अद्वितीय बनाएको छ। यहाँको जीवन अझै पनि परम्परा र सामूहिकतामा आधारित छ। गुरुङ संस्कृति, वेशभूषा, लोकनृत्य र यहाँको प्रचलित घाटु र स्थानीय चाडपर्वहरूले यस गाउँको पहिचान झल्काउँछन्। सिक्लेस गाउँ सामुदायिक पर्यटनको उत्कृष्ट उदाहरणका रूपमा चिन्न सकिन्छ। यहाँ आउने पाहुनाहरूले स्थानीय होमस्टेमा बस्दै गुरुङ जीवनशैली, परम्परागत खाना र आतिथ्यताको प्रत्यक्ष अनुभव गर्न सक्छन्। प्राकृतिक सौन्दर्य, सांस्कृतिक विरासत र शान्त वातावरणका कारण सिक्लेस आज केवल एउटा गाउँ मात्र नभएर परम्परा र प्रकृतिको सुन्दर सङ्गम बनेको छ, जहाँ समय अझै पनि आफ्नै लयमा बगिरहेको छ।
कस्तो छ ब्रेकफास्ट? मिठो छ?
यस्तो है तपाईँको जस्तो त्यो गाह्रो गाह्रो सुताइ म।
Hello everyone, good morning from Sikles. र अहिले चाहिँ बिहानको लगभग 9 बज्न आँटेको छ। हामी चाहिँ यहाँ सिक्लेस हाम्रो माइला दाईको होटेलमा चाहिँ भर्खरै खाजा खायौँ होइन, बिहानको ब्रेकफास्ट लिइसक्यो भर्खरै। र अब चाहिँ हामी माथि हाम्रो कोरीको ट्रेकिङ सुरु गर्दैछौँ। हाम्रो चाहिँ रियल जर्नी चाहिँ आज सुरु हुँदैछ भनौँ। ल नमस्ते।
ल शुभ यात्रा भाइहरू।
ल
ल हिमाल मजाले फुलिरहेको छ है अहिले।
आश गरौँ। त्यही गर्नु पर्ला आमा।
कति छिटो छिटो।
ल हामी चाहिँ ठ्याक्कै 9, 9:30 बजी चाहिँ यहाँ सिक्लेसदेखि चाहिँ अगाडि बढ्यौँ होइन। भर्खरै चाहिँ हाम्रो ट्रेकिङ सुरु भएको छ।
करिब 800 घरधुरी भएको गुरुङ बस्ती। हिँड्दा आँगनबाट नै हिमाल देखिने, हिमालको चिसो हावाले सुसेली हालेर आफैलाई नै बोलाए जस्तो लाग्ने, साथै बस्तीको सबै मुहारहरूले हाँसेर स्वागत गर्ने। विगतका दिनहरूमा धेरै घुमन्तेहरू सिक्लेससम्म आएको थाहा पाइन्थ्यो, तर यो दिनहरूमा भने पर्यटकहरू कोरी जाने गरेको पाइन्छ।
कन्टेन्ट हो के। नमस्ते, हजुरको चाहिँ साह्रै राम्रो लाग्यो मलाई।
सिक्लेस गाउँ छाड्न पश्चातको ओह्रालोमा भेट्यौँ गुरुङ भाइ।
कहाँ पुग्ने हो? सिक्लेस जाने? कहाँबाट आएको?
तासाबाट माथि? ए कति बेरमा आइपुग्छौ तासाबाट?
1-1.5 घन्टा।
1-1.5 घन्टामा? ए हामीलाई कति लाग्ला तासा पुग्नु?
तपाईँहरूलाई अब 2-3 घन्टा लाग्छ।
2-3 घन्टा पुगिन्छ? तिमी कति घन्टा पुग्छौ?
म 3.5 4।
3.5 घन्टा। तिमीलाई झन् धेरै भारी बोली लिएर जाने हो? ए ल, ज्यान चाहिँ दामी रहेछ है। ल हुन्छ।
ए यसलाई
हामीले चाहिँ घयरी भन्छौँ नेपालीमा चाहिँ होइन, I don't know English र अरू ठाउँहरूमा चाहिँ के भन्छ कुन। हामी चाहिँ भर्खरै यो ओह्रालो बाटो चाहिँ कट्नै आँट्यौँ, किनकि यहाँनिर हामी देख्न सक्छौँ र पुल छ, झोलुङ्गे पुल खोलाको लागि।
माथि खोला माथि रहेको झोलुङ्गे पुल, जसले सिक्लेस गाउँ र तसा गाउँलाई जोडेर राखेको छ। धेरै बेरको ओह्रालोपछि माथि खोला तरेसँगै सुरु भयो कहाली लाग्दो उकालो, the Hagen trek.
Sikles कोरीदेखि मनाङ जोड्ने पदमार्ग निर्माण। कोरीदेखि मनाङ पनि जानु मिल्छ? वाउ। ठुल्ने जोड्ने पदमार्ग निर्माण उपभोक्ता। Thanks to everyone जसले चाहिँ यो बाटो निर्माण गरेर यति हेल्प गरिदिनु भयो। हामी अरू रुटहरूमा जाँदाखेरि चाहिँ ब्यागमा पानी अनिवार्य हालेर हिँड्नुपर्छ, तर सी यो सबै ठाउँहरूमा धारा बनाइदिएको छ। उफ, हाम्रो लोफीलाई पनि चिसो चाहिएको छ, उसलाई गर्मी भयो। ल, हामी चाहिँ लगभग तलको हाइड्रो पावरदेखि चाहिँ 1 घन्टाको रुट चाहिँ हिँड्दै माथि आइपुग्यौँ र चाहिँ हामीलाई तासा भन्ने ठाउँमा पुग्नलाई अझै 20 मिनट आधी घन्टा लाग्छ जस्तो छ कुरा अनुसार चाहिँ। र हामीलाई चाहिँ अब खाजा खाएर निस्केको सिक्लेसबाट र केही खाना खाएको पनि छैन र अब साथीहरूले चाहिँ यहाँ अब यहीँ बनाएर खाउँ भनेर चाहिँ पानी, किनकि जुन ठाउँतिरबाट पानी आइरहेको थियो नि त्यता चाहिँ अहिले रोकिसक्यो क्या पानी। र पानी पर्नुलाई चाहिँ र पानी रोकिनुलाई चाहिँ हाम्रो बागलुङतिर वा गलकोटतिर चाहिँ हामीले पानी बिदो हुनु भन्छौँ क्या। गलकोटेहरूको भाषा अलिकति युनिक छ है। Welcome to Guru garden tea house.
बस्नुहोस्। हेलो नमस्ते।
दाइ नमस्ते,
हाई ब्रदर नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ होम गुरुङ।
होम गुरुङ।
हजुर, होम बहादुर गुरुङ है।
ल ठिक छ। सिक्लेसबाट हिँडेपछि चाहिँ एउटा टी हाउस, पहिलो टी हाउस होइन, यहाँभन्दा अगाडि चाहिँ रहेन रहेछ कतै पनि।
हजुर
गार्डन हाउस होइन?
हजुर, गुरुङ गार्डन हाउस होइन, टी हाउस।
गार्डन
मान्छेहरू कतिको आइरहेछन् दाइ?
त्यो आइरहेको छ अहिले तपाईँको चाहिँ अब 2 महिना भयो, अब सिजन नै भन्नुलाई अब तपाईँको चाहिँ अहिले फ्लावर होइन, अब मान्छेको दिनमा चाहिँ धेरै भनेको त्यही 30-35 जनासम्म चाहिँ आइरहेको छ
आइरहेछन्। दिनमा कति लगभग 30-35
हामी तस पुग्न कति लाग्छ
क्या।
जना आइरहेछ नि।
होला?
हजुर,
तस पुग्न
यहाँदेखि तासा कति बेरमा पुग्ने?
तपाईँको अब कति छिटो हुनुहुन्छ तपाईँहरू, एकदम स्लोली भनेको 2 घन्टा, नभए चाहिँ अब एकदम अब त्यो छिटो हिँड्यो भने तपाईँको 1 घन्टा, नभए नि अब 1.5 our.
हजुर, स्लोली स्लोली नै।
Gurung garden tea house. हामीलाई यहाँ निकै खुसीका साथ स्वागत गरियो। केही समय उनो खेलेपछि हामी तातो तातो खाजा खाएर गन्तव्यतिर लाग्ने तयारी गर्यौँ। तयारी गर्ने क्रममा नै होमबहादुर दाईले केही सुझाव दिनुभयो।
प्लिज हाम्रो जो कोरी रुटमा आउनुभएको सबैजना पाहुनाहरू गाह्रो नमानिदिनु होला। तपाईँहरूले चाहिँ खाएको प्लास्टिक तपाईँ आफैले चाहिँ होइन लिएर जानु होला, बाटोमा नफालिदिनु होला भनेर चाहिँ होइन म तपाईँहरूलाई चाहिँ एकदम सही ठाउँमा फालिदिनु होला।
उकालो बाटो, पानी परेको, सुनसान जङ्गल, साथमा कुहिरोले ढपक्क ढाकिएको। बाधा धेरै थिए, तर कोरी डाँडा पुग्ने सोच डगमगाएन।
वार्मअप हो गया।
वार्मअप हुँदैछ बल्ल।
आयो है आयो। 90 डिग्रीको उकालो आइरहेछ है सोल्टीहरू। कस्तो हुँदैछ त ट्रिप?
एकदम राम्रो, एकदम रमाइलो छ।
है।
बाटो एकदम एक्सट्रिम छ, पानी परेछ, बिस्तारै हिँड्दा हिँड्दा गाह्रो छ एकदम।
गाह्रो भइरहेछ।
सिँढी धेरै छ,
सिँढी सिँढी है पुरै
1000 भन्दा नि माथि, 3000 भन्दा नि माथि छ होला सिँढीहरू।
सिँढीहरू।
झन् सिँढी नै सिँढी हिँडिरहेको छ।
उकालो चढाइ भइरहेछ है साथीहरू, धेरै गाह्रो त होइन तर उकालो चाहिँ लास्टै छ। अनि दुईतिर भएको यो रुखहरूको नाम के हो? यस्तो टाइपको छ कि।
गाउँकै मूलको चिसो पानीले प्यास मेटाएर दुःख र बाधाहरू पन्छ्याउँदै पन्छ्याउँदै हामी आजको गन्तव्यमा पुग्न सफल भयौँ।
ल फाइनल्ली हामी आइपुग्यो तासा खर्का। हामी चाहिँ तासा आइपुग्न ठ्याक्कै कति लाग्यो है त। ओके, अहिले चाहिँ 4:45 भयो, 5 बज्न 15 मिनट छ। हामी चाहिँ हिँडेको 9 बजे, 9:30 बजे। तर अलिकति हिँड्ने मान्छे भयो भने त धेरै छिटो आउँछ। हामी चाहिँ बिचमा खाजा खाना पनि बस्यो अनि एकदमै बिस्तारै हिँडिरहेको छौँ, त्यसले गर्दा यति घन्टा लाग्यो हामीलाई चाहिँ।
मेडिसिन जानुपर्छ।
फर्स्ट टाइममा नि यस्तो हिँडेर हिँड्नलाई हाम्रो त माथिदेखि आउनुभएछ,
हजुर, कोरीबाट आएको, कोरी मुनिबाट।
कोरीबाट आउनुभयो? कोरी मुनिबाट कतिखेर हिँड्नुभएको नि?
हजुर, म 1 घन्टा भयो।
1 घन्टामा कोरीबाट यहाँ आउनुभयो।
हजुर,
तपाईँलाई कति लाग्छ यहाँबाट कोरी पुग्न?
यहाँबाट 2.5 घन्टा
2.5 घन्टा पुग्नुहुन्छ है। तल सिक्लेसबाट?
होइन, यहाँबाट।
अनि सिक्लेसबाट चाहिँ कति लाग्छ?
यहाँबाट सिक्लेसबाट त्यस्तै 5 घन्टा।
5 घन्टा।
होटल फरेस्ट क्याम्प, मादी गाउँपालिका, सिक्लेस, कास्की, नेपाल। खाना र बस्नको सुविधा छ। विज्ञापन गरिदियो है साथीहरू। Phone number.
सिक्लेसबाट कोरीडाँडा जाने क्रममा चिगा जङ्गल पर्ने गर्छ। यो ठाउँको नाम चिगा भनेर गुगल म्यापमा अभाइलेबल छैन, किनकि यहाँका बासिन्दाहरू कोरीडाँडा जाँदै गर्दा थकान मेट्ने ठाउँ भएका कारण यो ठाउँलाई चिगा नाम दिइएको रहेछ।
अहिले नै आउँछ नि धेरै।
हजुर, यो फुल फुल्ने बेला तपाईँको।
हजुर।
अब फुल पनि हल्का फुल्का छ होला तपाईँको।
हजुर, योपटक कम फुलेको हो फुल?
हजुर,
योपटक अलिक कम छ अरे फुल हो?
होइन,
पहिला जस्तै हो।
ठिक त ठिकै हो, पहिलाको जस्तै हो। अब यो सिजनमा हल्का हल्का अब भेडाले पनि सबै उस गरिदिन्छ, खाइदिन्छ तपाईँको।
पहिलाको जस्तै हो। हजुर।
अनि त्यही भएर अनि अहिले चाहिँ फुल चाहिँ कमै, बाटो बाटोमा चाहिँ भेटेला होइन।
कमै हुन्छ, हजुर।
तपाईँको अनि माथि
चौरमा गएर चाहिँ अलिक कम हुन्छ भन्नु हजुर, कम छ।
चौरमा चाहिँ एक दुई ठाउँमा अलिक कम कमै देख्नु।
खानाका रूपमा हामीलाई गुन्द्रुक र निगालाको टुस्सा बनाइएको रहेछ।
के को?
निगालोको।
ए, निगालाको टुसा। ओके।
निगालोको टुस्सा तपाईँको।
तपाईँहरूले त त्यो कुरिलो खानु हुँदैन?
कुरिलो अहिले सिजन होइन, हिउँदोमा अब सिजन सुरु हुँदैछ।
अफ हुन लागिसक्यो होइन? अब छिप्पिसक्यो होइन? कुरिलोलाई के भन्छ तपाईँहरूले त?
पुजो धतुरो।
पुजो धतुरो?
पुजो धतुरो।
गुरुङमा हो त्यो चाहिँ?
हजुर।
ए।
खाना खाएर रेस्ट गरिसकेपछि हामी हाम्रा पाइलाहरू उकालोतिर चाल्न थाल्यौँ।
Kori trek is not easy trek है। अनि
ल्याउ लागेको बाटो, राता चन्दन जस्ता देखिने गुराँसका रुखहरू, एकछिन एकछिनमा कुहिरोले ढपक्क ढाक्ने जङ्गल, शान्त वातावरण, घुमी घुमी बगेको खोला जस्तो बाटो, आफै हराए जस्तो महसुस हुने।
फेरि बाटो मजाको आयो यार। अका त्यही त।
पानी पर्ला जस्तो सङ्केत पहिल्यै पाएका थियौँ।
खासमा यो रुटै होइन कि अघि
जङ्गल पार गरेर खुला ठाउँको थकाइ मार्ने चौपारीमा पुगेपछि ठुलो पानी पर्यो। केही समय रुच्दै थकाइ मारेपछि हाम्रा पाइलाहरू तिन्जीको गोरेटोतिर लाग्यो।
हेलो एभ्रिवान, ल हामी चाहिँ ज्यानै बत्ताउने भयो यार। 9:30 बजीतिर निस्केको थियो होला हामी चाहिँ तल तासादेखि, र तासाबाट 9:30 बजी निस्केको हामीलाई चाहिँ तिन्जे आइपुग्न चाहिँ झन्डै 5 बज्यो। र यो तिन्जे भन्ने ठाउँमा चाहिँ अलिकति सम्म सम्म एरिया रहेछ, धेरै भैँसीहरू, पहिलाको भेडीगोठहरू सायद अहिले पनि राख्ने ठाउँ होला।
अब हाम्रो यात्रा केही बेरको मात्र थियो, तर हाम्रा केही साथीहरू पछाडि नै छाडिएका थिए।
यो तलतिर बोलिरहेछ।
हामीहरू दुईजना कोरी डाँडा पुग्न आँट्दासम्म पनि हाम्रा साथीहरू अझै पनि देखा परेका थिएनन्। यहाँसम्म आउँदा म धेरै थकित भएको थिएँ, तर जब मैले बाटोको छेउछाउमा रङ्गीचङ्गी फुलहरू देखेँ, मानौ मेरो दुःखहरू सबै हराएर गए।
ल, यति बेला चाहिँ हामी 3850 मिटरको उचाइमा आएका छौँ समुद्री सतहदेखि र यही ठाउँलाई नै हो कोरी भन्ने त। र हामी चाहिँ तल पनि नमस्ते होटलमा बसेको थियौँ र हाम्रो final destination Kori Namaste guest house. नमस्ते from Namaste guest house. Finally एकदमै उकालो थकान पश्चात फाइनल्ली आज डे 3 को लगभग 6 बजीतिर चाहिँ हामी कोरी हाम्रो फाइनल डेस्टिनेसनमा आइपुगेका छौँ डे 3मा।
हरेक पाइला भारी लाग्न थालेको थियो। खुट्टा थाकेका थिए, सास बढिरहेको थियो। चिसो हावा, जति हिँड्दा पनि नसकिने बाटो, साथै अविरल वर्षा। लाग्थ्यो पहाडले हाम्रो परीक्षा लिँदैछ। 3 दिनसम्मको लगातार यात्रा, हेर्दा टोपी नै खस्ने जस्ता उकाला भर्याङहरू, जहाँ आशाहरू हराए जस्तो लाग्थ्यो, जहाँ शरीरले नै हार मानिरहेको थियो। पानीसँग लड्यौँ, पीडाहरूबाट गुज्रियौँ। मन बेकाबु भएको थियो, तर आँखाले आकाश छुने सपना देखिरहेको थियो। थाकेको शरीरभित्र पनि मनले भन्दै थियो, अझै अलिकति मात्र। जसोतसो 3 दिनको परीक्षापछि हामी पुग्यौँ कोरी डाँडा। यो यात्रा केवल गन्तव्य मात्र थिएन, यो हाम्रो धैर्य, पीडा र कहिल्यै नहार्ने मनको जित थियो। कोरी डाँडा पुग्दासम्म पानी रोकिएकै थिएन। कस्तो संजोग, बिहान आकाश खुलिरहेको थियो, हिमालहरू देखिरहेका थिए, घाम लागेर न्यानो बनाएको थियो। लगातार 3 दिनको परीक्षापछि चौथो दिनको परिणाम निकै सुन्दर थियो। मेरो कलमले सायद धेरै बयान गर्न सकेन होला, तर स्वर्ग हेर्नु मन छ भने कोरी डाँडा पक्कै जानुहोला।
ल, म चाहिँ यतिखेर कोरीमै छु। कोरीको यो प्रकृतिसँग चाहिँ एकदमै धेरै रमाउँदैछु भनौँ होइन। हामी बिहान लगभग 7 बजीतिर यहाँ माथि आइपुगेको थियो। फोटो भिडियो खिच्दा खिच्दै पुग्दै पुगेन हामीलाई जति खिचे पनि। र अहिले चाहिँ अलिकति यता माछापुच्छ्रेसम्म सबै रेन्जहरू देखिरहेको थियो। अहिले भर्खर चाहिँ बादल लाग्न सुरु गर्यो। त्यही हो, बिहानको समयमा चाहिँ खुल्दो रहेछ, त्यसपछि चाहिँ अलिकति गाह्रै छ खुल्नको लागि।
ल, जस यो ठाउँलाई चाहिँ छोडेर जान मन थिएन। अझै 2 दिन 3 दिन जस्तो चाहिँ यही ठाउँमा बसेर अझ ऊ पारी पारीको डाँडासम्म गएर सबै ठाउँ हेर्न मन थियो। तर चाहिँ यहाँसम्म आउनैको लागि चाहिँ धेरै कष्ट गरेर आउनु पर्दो रहेछ बाटोको कारणले गर्दाखेरि। र हाम्रो ट्रिपको डे 3 पुगिसकेको छ र हामीसँग धेरै समय छैन अब। र चाहिँ अब हामी यहाँबाट फर्किँदैछौँ। हाम्रो टोलीहरू पनि तल पुगिसक्यो। तर आज बिहान जुन तरिकाले हिमाल खुलिदिएको छ, हाम्रो लागि चाहिँ योभन्दा ठुलो कुरो केही पनि छैन यो ट्रिपको बेस्ट। ल, हामी चाहिँ अब कोरीबाट निस्किँदैछौँ, यहाँबाट खाजा खाएर निस्किन्छ होला। र आज चाहिँ हामी डाइरेक्ट सिक्लेस पुगेर सिक्लेसबाट चाहिँ भोलि चाहिँ घर फर्किने तयारीमा छौँ, किनकि यो बाटो झर्न पनि एकदमै तलसम्म झर्नुपर्छ। सो त्यही हो, हाम्रो ट्रिपलाई एकदम इन्जोय गर्नु होला भन्ने आशा छ है। ल, त्यही भन्दै keep watching, thank you for watching, bye bye.